गाइज, यो कालो लुगा लगाउने टिओबी भनेको के हो? अहिले सोसल मिडियाभरि यसकै कुरा छ क्या, होइन? हर्क साम्पाङ अनि हाम्रो अहिलेको पत्रकार दिवाकरले पनि, जब पत्रकार दिवाकरले यो कुराहरू राख्नुभयो नि, त्यसपछि टिओबीको कुरा एकदम हाइलाइटेड भएर विभिन्न खालको कन्सपिरेसी थ्योरीहरू देशमा चलिरहेछ, होइन?
Please stand clear. Doors closing.
जेनजी आन्दोलनबाट चाहिँ बालेन शाह घरि यो घरि त्यो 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 घरि इन्डियन एम्बेसी, American embassy र CIA सम्म धेरै Conspiracy थ्योरीहरू बिके बजारमा।
The next stop is Carawan. This service terminates here. All customers must alight at this stop.
अब अहिले बजारमा चाहिँ टिओबी भन्ने नामक, होइन, कन्सपिरेसी थ्योरी चलिरहेछ। टिओबी भनेको टिबेटियन ओरिजिन बाइक ग्रुप हो, होइन? त्यो पहिलादेखि थियो, बौद्ध होइन एरियामा भेटिन्थे यी मान्छेहरू, अनि ठाउँ ठाउँमा यिनीहरू बाइकर ग्रुपहरू जान्थे, होइन? मैले नेपालमा केही केही टाइम म बस्दाखेरि मैले नेपालमा पनि देखेको हो टिओबी यो ग्रुपको मान्छेहरू, होइन, बाइकरहरू यिनीहरू, होइन? अब अहिले चाहिँ नि यो सबै कुराहरू यिनीहरूको टाउकोमा हालिएको छ क्या। अब होला देश इन्डियन एम्बेसीले चलाए होला, अमेरिकन एम्बेसीले चलाए होला, सिआइए सबै कुरा देशमा छन्, होइन? अब जेनजीको आन्दोलन यो एक महिनाभित्र चाहिँ नि देशमा सबै कुरा नराम्रो अहिले नै भएको हो कि यो देशमा नराम्रो विगत सयौं वर्षदेखि चलिरहेको थियो, होइन? सयौं वर्षदेखि विदेशी हस्तक्षेप देशमा थियो कि थिएन? यो बुझ्नुपर्ने कुराहरू यो हो क्या अहिलेको पुस्ताले र अहिलेको मान्छेहरूले, होइन? पहिलेदेखि थियो नि त यी कुराहरू चाहिँ, पहिलेदेखि थियो क्या देशमा, होइन? त्योदेखि भएर बिल्डअप हुँदै आएको कुराहरू हुन्, होइन? अब इन्भेस्टिगेसन चाहिँ कसरी जानुपर्छ जस्तो लाग्छ भने, होइन, मान्छेको दिमाग धेरै भुट्टिसकेको छ, होइन? अब लगभग देश त लगभग अघोषित गृहयुद्धमा जाला जस्तो भइसक्यो, जान्छ नै जस्तो लाग्छ, होइन? फागुन 21 गते चुनाव हुने सम्भावना पनि धेरै कम छ, होइन? चुनावै हुँदैन जस्तो लाग्छ यही तरिकाले, होइन?
This stop is Karawang.
दलहरू, ठुलो ठुलो दलहरू भनिन्छ नि, जो ठुल्ठुलो दलहरू भन्ने मान्छे रेडी नै छैनन्, होइन? अब चाहिँ मलाई चाहिँ अहिले देशलाई निकास दिने हो भने केपी शर्मा ओली, रमेश लेखक र आइजिपीलाई तत्काल समातेर इन्भेस्टिगेसन सुरु गर्नुपर्छ, होइन? त्यो चाहिँ यता सत्ता पक्षबाट हौँ, यो पक्षबाट होइन, अर्को पक्ष आन्दोलन पक्षबाट पनि तीनजना, बालेन शाह, होइन, सुदन गुरुङ र यो मिरज ढुङ्गाना, यी तीनजनालाई समातेर तत्काल इन्भेस्टिगेसन गर्नुपर्छ। यी छजनालाई समातेर अहिले इन्भेस्टिगेसन सुरु गर्यो भने देशको यथार्थ पत्ता लाग्छ क्या। यी छजनाले नै हो के, होइन? यी छजना एकदम जेनजी आन्दोलनका अगुवा पनि यी छजनै हुन्, होइन? यी छजनाको वरिपरि घुमिरहेछ जेनजी आन्दोलन, होइन? अनि सत्ता पक्षको तत्कालीन प्रधानमन्त्री, होइन, केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी, होइन, यी तीनजना र अर्को तीनजना छजनालाई, होइन, समातेर कराप झ्याप समातेर कुराहरू ल्यायो भने देश कसले चलाइरहेछ, एमएसीले चलाएको छ कि एनजिओले चलाएको छ कि, होइन, देशमा भएको कुराहरू, होइन, सबै थाहा हुन्छ। धेरै यताउति लाग्नै पर्दैन, होइन? यी छजनालाई किन समात्ने पनि म भनिदिन्छु, होइन? अब केपी शर्मा ओलीलाई समात्ने किन भन्ने, अब यत्रो हिंसा भयो, होइन, प्रधानमन्त्री भएर पनि अब केही थाहा नपाउने, होइन, केही होइन, यो कुरालाई रोक्नलाई, होइन, केही गर्न नसक्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने, होइन, देशमा व्यथिति कन्ट्रोल गर्न नसक्ने, होइन, धेरै कुरा छ, होइन? प्रधानमन्त्री भएर गर्ने त उहाँले केही पनि गर्नु भएन। रमेश लेखकको त प्रत्यक्ष हातै छ भनौँ न, होइन? त्यत्रो हत्याकाण्ड भयो, होइन, गृहमन्त्री त हो नि, होइन? अनि आइजिपी किन भन्यो भने आइजिपी अनि खोइ त नेपाल प्रहरी, होइन, नेपाल प्रहरीले त पुरै आफ्नो हतियार बिसाएरै भाग्यो भनौँ न, होइन? अनि देशमा अब उनीहरूले भनेअनुसार, अहिलेको स्थितिले भनेअनुसार, होइन, देशमा त, होइन, घुसपेट भएको रहेछ, आन्दोलनमा त घुसपेट भएको रहेछ, होइन? घुसपेटको बारेमा केही थाहा नपाउने, होइन, यत्रो कुराहरू देशमा भयो, होइन, प्रहरी भएर केही कुरा अड्कल गर्न नसक्ने नि प्रहरी हुन्छ? अनि खोइ त हाम्रो अनुसन्धान ब्युरोहरू, अनि देशको प्रहरी कति निकम्बा रहेछ त, होइन? त्यो कारणले उहाँलाई पनि इन्भेस्टिगेसनको दायरामा ल्याउनुपर्छ। कता कता उहाँको पनि इन्भल्भमेन्ट छ जस्तो लाग्छ, होइन? अनि अर्को आन्दोलन पक्षको सुदन गुरुङ किनभने, होइन, अब केपी ओली पक्षहरू, अरू यताको पक्षहरूले उहाँहरूलाई दोष लगाइरहनु भएको छ नि, आगजनीको, होइन, मान्छे हत्या र घुसपेट गरेर उहाँहरूले पनि गराएको भनेको छ, होइन? बालेन शाहको अब स्ट्याटसबाट आइरहेछ, उहाँले जे जे भने, होइन, उहाँले जे जे स्ट्याटसमा लेख्नु भएको छ त्यही अनुसारले चलिरहेछ, होइन? अनि मिराज ढुङ्गाना चाहिँ किनभने मिराज ढुङ्गाना भाइ आन्दोलनको दिन पनि आउनु भएन, होइन? त्यत्रो हत्याकाण्ड भयो, होइन, पहिलो दिन, अनि पहिलो दिन त आउनु भएन, होइन, दोस्रो दिन त्यत्रो मान्छेहरू मरिसकेपछि दोस्रो दिन त आउनु पर्थ्यो, दोस्रो दिन पनि आउनु भएन क्या। उहाँलाई नि धेरै कुरा लिङ्क थाहा छ जस्तो लाग्छ मलाई, होइन? नभए किन अब दोस्रो दिन त आउनु पर्थ्यो नि त।
उहाँकै कारणले आन्दोलन सुरु भयो, उहाँकै पहलमा आन्दोलन सुरु भयो। उहाँ संयोजक, त्यो आन्दोलन सुरु हुनुभन्दा अगाडि संयोजक भनेर आउनु भएको थियो, पछि आन्दोलनमा आउनु भएन। मान्छेहरू मरिसकेपछि दोस्रो दिन त आउनु हुन्छ होला भने दोस्रो दिन पनि आउनु भएन होइन। That means he knows होइन के कुरा भइरहेछ, के हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो होइन। यो चाहिँ मेरो कुरा है। अब धेरैको यही कुराहरू पनि छ। यसरी इन्भेस्टिगेसन सुरु गरियो भने चाहिँ देशले निकास पाउँछ जस्तो लाग्छ गाइज होइन। त्यही भएर यी छजनालाई चाहिँ कर्याप झ्याप समातेर चाहिँ इन्भेस्टिगेसन सुरु गरौँ, देश बचाउने हो भने चाहिँ होइन। नभए त अब गृहयुद्ध त अब सबैले भनिआएकै कुरा हो, 100% देश गृहयुद्धमा जान्छ। यी छजना मान्छे समातेन र देशलाई के हो कुरा, यो पालि चाहिँ देशलाई के हो कुरा भनिएन भने देश गृहयुद्धमा जान्छ होइन। न राजदरबार हत्याकाण्ड हामीले देखेकै हो, मदन भण्डारी हत्याकाण्ड देखेकै हो, अरू सानोतिनो हत्याकाण्ड त देशमा भइरहेकै छ होइन। इभन सुशील कोइराला पनि टोयलेटमा लडेर मरिया भनेको त्यो पनि मलाई कहाँ कहाँ लिङ्क छ जस्तो लाग्छ। प्रचण्डको छोरा मर्नु पनि रहस्यमय नै छ। देशमा रहस्यमय कुराहरू छन् क्या होइन, धेरै कुराहरू छन् होइन। यस्ता कुरा अझै पनि मान्छेहरू मर्छन् होला होइन, मारिन्छन् मर्छन् होला देशमा। त्यही भएर होइन जनताहरू एकदम जागरुक हौँ होइन, यो खोलौँ होइन, आइक्यू लेभल अलिकति बढाउँ होइन, कसैको त्यो मेनुपुलेसनमा नलागौँ, कन्सपिरेसी थ्योरीहरूमा नलागौँ। मैले चाहिँ यही पत्ता लगाएँ होइन, मेरो कुरा चाहिँ यही छजनालाई चाहिँ केपी ओलीलाई समात्यो भने होइन, रमेश लेखकलाई समात्यो भने होइन, आइजिपीलाई समात्यो भने, सुदन गुरुङ, बालेन शाह र मिरज ढुङ्गालाई समातेर इन्भेस्टिगेसन सुरु गर्यो भने अहिलेको यो सबै भइरहेको सिनारियो एकदम क्लोज हुन्छ, चुपचाप हुन्छ क्या। कसले आन्दोलन गर्ने, कसैले केही बोल्दैन, किनभने सबैलाई फियर भयो नि त होइन। अनि देशमा केही भयो के हो त यो कुरा, यो जेनजी आन्दोलन भनेको के हो होइन, अनि देशले खोजेका कुराहरू के हो, देश कताबाट चलिरहेछ होइन, विदेशी हस्तक्षेप छ छैन होइन, सबै कुरा क्लियर हुन्छ गाइस